यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरो मायालु।
मायालु चाहिँ कतिको रुनी गरेका छन् तपाईँले?
मायालु त मम्मी बाबासँग मात्रै हो। चराले हग्दै त
के सुरुमा के के गर्न थाल्नुभयो त अनि?
काठमा
होइन, के गर्नुभयो भन्न खोजेको क्या मैले। तपाईँ यता देखाउनुहुन्छ अनि यता फर्किनुहोस् तपाईँ। यता मामा भनेको पुलिस।
सुनेको भनेर पारी पाखा हिउँ चोली टल्कियो जता माया मन त्यतै ढल्कियो। किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर। केटाहरूले चाहिँ भन्नुहुन्छ न, आफूले चाहिँ ध्यान नदिएर हो क्या। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। विषालु आँखा बगाउँछ छहरा, तिमीमै म लहराउँछु तिमी सहारा।
दर्शकवृन्द नमस्कार, हामी न्युज ग्यालरी र फरक सन्देशको फ्रेममा छौँ र हामीले विभिन्न कलाकारहरूसँग कुरा गर्ने क्रममा फेरि एकजना कलाकारलाई हामीले निम्ताइसकेका छौँ।
कहाँ हो म
आजको एपिसोडमा एकजना गायिका हुनुहुन्छ हामीसँग। गायिका किन यसो यसो किन गरेर तपाईँ?
गीतै चले होइन त अहिले।
त गायिका त भन्नु पऱ्यो नि त, के भन्नु त?
सरी सरी हो,
त्यस्तो होइन भन्ने पछाडि बा होइन भन्ने हुन्छ। यहाँलाई स्वागत छ।
Thank you. नमस्ते।
नाम परिचय दिउँ न।
नमस्ते, मेरो नाम मुना विश्वकर्मा हो।
हजुर
मेरो घर चाहिँ रुकुम हो, पूर्वी रुकुम, भूमि गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
हजुर।
म चाहिँ यहाँको 6 महिना भइसक्यो।
काठमाडौँ आएको कति भयो?
6 महिना
6 महिना। लकडाउन चाहिँ तपाईँले ल्यायो क्या?
होला, म आफै लिएको मनपर्छ।
अनि गीत सङ्गीतमा कति भयो लाग्नु भएको र कसरी लाग्नुभयो?
गीत सङ्गीतमा त
हजुर यता आउनु। के भयो? आउनुहोस् आउनुहोस्, केही हुँदैन, आउनुहोस्।
गीत सङ्गीतमा त भइसक्यो। अब जस्तै गीत गाउने इन्ट्रेस्ट भएको चाहिँ बच्चीदेखि नै हो, सानैदेखि नै।
के भइसक्यो, कति भयो मतलब? हजुर हजुर।
त्यो त गाउन अब गाउँघरमा जस्तै अब गाउन नपाउने, त्यही अब गाईहरू चराउन गएको टाइममा चाहिँ गाउँथेँ अलिअलि, घरमा चाहिँ गाउँदैन थिएँ क्या। अहिले पनि थाहा छैन क्या मैले घरमा गाउँछु भनेर।
जस्तो तपाईँ गाई चराउन जाँदा गाएको गीत चाहिँ यतिखेर सम्झिन चाहनुभयो भने त्यही गीत गाउन त,
खै म आफै त्यत्तिकै सोचेर जे पाएँ त्यही गीत गाउँथेँ, सुनेको
त्यही जे पायो त्यही गाउनुहोस् त।
भयो, नगाउँ बरु अरू गीत गाउँला।
केही गाउनुहोस् त्यसो भए।
होइन त्यस्तो अब आफै
होइन, कुनै एउटा गाउनुहोस् न त्यसो भए।
जुन भन्ने
हजुर हजुर।
यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगारो दिमाग, नरो मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगारो दिमाग, नरो मायालु। यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिरो, गाजलु आँखाले नरौ मायालु।
मायालु चाहिँ कतिको रुनी गरेका छन् तपाईँले?
मायालु त मम्मी बाबासँग मात्रै हो।
अन्त कतै छैनन्, कोही रुने खालका कोही छैनन्?
छैन, छैन त्यस्तो रुने खालका।
तपाईँ अहिले चाहिँ खास काठमाडौँमा गर्नु चाहिँ के हुन्छ? यो लकडाउन त छ नै, तैपनि तपाईँको यसको बावजुद के के केही गर्नुहुन्छ कि अहिले त्यत्तिकै बसिरहनु भएको छ?
अहिले त अब सबैलाई थाहा छ, अब केही गर्न मिल्दैन। जो अब ठुलो ठुलो अफिसहरू भएको, कम्पनीहरू भएको, जस्तै अब ठुलो।
होइन, तपाईँको उद्देश्य के थियो काठमाडौँ आउनुको?
मेरो काठमाडौँ आउने उद्देश्य चाहिँ जस्तै अब मैले बुटोल बागेश्वरीमा चाहिँ म्युजिक पनि सिकिरहेको थिएँ, अनि पसलमा जब पनि गरिरहेको थिएँ।
हजुर हजुर,
त्यसपछि पछि अब मैले म्युजिक सिकिसकेपछि त्यहाँ मेरो साथी हुनुहुन्थ्यो क्या, उहाँको मामाले चाहिँ मलाई बोलाउनु भयो। उहाँको मामाले चाहिँ मलाई बोलाउनु भयो।
एकैछिन है,
त्यसपछि काठमाडौँमा आइसकेपछि मैले गीत रेकर्डिङ गरेँ, दुईवटा गरेको।
कतिवटा गर्नुभयो?
त्यसपछि अब गीत रेकर्डिङ गरिसकेपछि चाहिँ हाम्रो सुटिङ हुने बुटोल जाने भन्ने कुरा थियो क्या।
तपाईँको रेकर्ड भएको गीत सुन्न मिल्छ?
मिल्छ एउटा, अर्को चाहिँ याद छैन।
ल एउटा सुनाऊ, एउटै त सुनाऊ। दुईवटा रेकर्ड भएको छ भन्नुभएको थियो तपाईँले, एउटा सुन्छ के अरे मिल्छ भन्नुभयो, एउटा चाहिँ मिल्दैन?
बाज एउटा मात्र, एउटा चाहिँ सुनाउन मिल्दैन।
मिल्दैन किन? त्यसमा के छ?
किनकि जस्तै उहाँ मामाले चाहिँ पहिले सुनाउने होइन, कसैले सुनिसक्यो भने अब पछि सुनेको गीत हो यो, तुक्का सुनेको भनेर।
मामा भनेको पुलिस? मामाले भने हुन्न भने भन्नुपर्छ नि, पुलिसले त भने हो नि।
म मामा भन्छु क्या, साथीको मामालाई मैले पनि मामा भन्छु, त्यही भएर यस्तो दिएको मामा।
ए हुन्छ हुन्छ, त्यही सुनाउनुहोस्। उता हेरेर
पारी पाखा हिउँ चोली टल्कियो, जता माया मन त्यतै ढल्कियो। पारी पाखा हिउँ चोली टल्कियो, जता माया मन त्यतै ढल्कियो। हा जता माया मन त्यतै ढल्कियो। यति नै सुनाउँछु।
गीत अलिकति छोइने खालकै जस्तो लाग्यो। अब यो सङ्गीत भएर निस्किँदा राम्रै सुन्ने होला जहाँसम्म लाग्छ। अनि गाउने भन्दा बाहेक अरू के गर्नुहुन्छ?
गाउने भन्दा बाहेक चाहिँ केही छैन अहिले चाहिँ। पर्सि एकैचोटि लकडाउन खुलिसकेपछि चाहिँ अब
होइन, जे भन्दा नि लकडाउन छ केही गर्न मिल्दैन भन्ने त उत्तरै भएन नि, केही त गरिन्छ नि होइन र?
ए अहिले चाहिँ त्यही अब रुममा के अरे युट्युबदेखि जस्तै अब यो गिटारहरू गिटार के अरे हार्मोनियमहरू डाउनलोड गरेर रागहरू डाउनलोड गरेर सिक्दैछु।
हजुर, सिक्नुहुन्छ। जस कुराकानीकै क्रममा छौँ र उहाँसँग मिठा मिठा गीतहरू पनि सुनिराखेका छौँ। यो बसाइमा फेरि एउटा गीत गाइदिनुहोस् तपाईँलाई।
समीक्षा अधिकारीको गीत गाउँछु माया मारेर।
हुन्छ।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन नि माया हो, एक्लै पारेर। परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन नि माया हो, एक्लै पारेर।
एक्लै पारेर कोही गएको छ कि छैन?
छैन, छैन, हुनुहुन्न त्यस्तो
भने कस्तो हुने सम्भावना
छैन।
त्यो पनि छैन, केही छैन, केही छँदै छैन, कहीँ सम्भावनाको एक रत्ती पनि छैन।
केही छैन, केही पनि छैन त्यस्तो।
किन त्यस्तो वैराग्य उत्पन्न भयो?
अब वैराग्य उत्पन्न भयो अब जस्तै अब केटाहरूले चाहिँ भन्नुहुन्छ न, आफूले चाहिँ ध्यान नदिएर हो क्या।
यो केटाहरूले चाहिँ भनिराखेका छन्,
होइन, जो पायो त्यही केटा होइन क्या, गाउँको केटा।
के भन्छन्?
बिहा
बिहा गर्ने अनि गर्ने होइन त बिहा किन नगर्नु? यता हेरेर भन्नुहोस् न,
गर्ने होइन, बिहा चाहिँ गर्ने होइन अहिले।
कहिले गर्ने अनि?
जब आफ्नो खुट्टामा उभिन्छ नि अनि मात्र बिहा गर्ने हो।
अहिले कसको खुट्टामा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ बुवा मम्मी।
बुवा मम्मीको खुट्टामा।
तपाईँको मिठो स्वर छ, तपाईँले यही साङ्गीतिक यात्रामा पनि खुट्टा पक्कै पनि टेक्नुहुन्छ भन्ने हाम्रो ऊ छ, तपाईँलाई शुभकामना पनि छ। हाम्रो अलिकति सोधाइ फरक हुन्छ इन्टरटेनमेन्टको पार्ट भएको भएर।
Thank you.
र यो बसाइमा फेरि हामी एउटा गीत सुनौँ है।
कुन गीत गाइ
सोच्नुहुन्छ एकछिन, सोच्नुहोस् न त,
सोच्दिनँ भयो गाउँछु।
गाइदिनु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु। यति नै।
यति नै हो। तपाईँको स्वर राम्रो छ, अझै यसलाई निखार्दै तपाईँको साङ्गीतिक यात्राको उच्च सफलताको हामी कामना गर्छौँ। र तपाईँहरूको यो रोल्पा रुकुमतिर यो बड्डा बड्डी के के टाइपको एउटा भाषा हुन्छ नि, त्यो बोल्न जान्नु भएको छ?
तर ती भन्नाले
के के खालको अलि फरक खालको भाषा बोल्छ नि तपाईँहरूतिर,
खस भाषा
सल्यानी टाइपका भाषा।
सल्यानी जस्तै अब हाई गरेर बोल्छ, मलाई चाहिँ त्यति आउँदैन। हाई होइन, जस्तै उहाँहरूले चाहिँ हाई गरेर यस्तो लामो गरेर बोल्छ क्या, जस्तै कहाँ जान लगाएको हाई गरेर यसरी बोल्छ, मलाई चाहिँ आउँदैन।
तपाईँ चाहिँ हाई नगरी बोल्नुहुन्छ? ए होइन, मैले एउटा कुनै कहीँ कतै सुनेको थिएँ क्या, त्यहाँको भाषा अलिकति ममता खड्काहरूले बोल्थे नि, अलिकति त्यो फरक हुन्थ्यो, त्यो अलिकति मिठास पनि थियो, फरक छ।
हाम्रो फरकै छ, फरकै छ हो।
तपाईँहरूकोतिर चाहिँ यस्तै जस्तो तपाईँ हामीले बोले जस्तै बोलिने हो?
हाम्रोमा योभन्दा पनि अझ सिम्पल हो, एकदम सिम्पल हो हाम्रोमा चाहिँ बोल्ने।
जस्तै जस्तै कस्तो मलाई कस्तो छ भनेर सोध्नुभयो भने कसरी सोध्नुहुन्छ?
तिमीलाई कस्तो छ?
जसलाई पनि तिमी हो सिधै, मिठो भाषा रहेछ त होइन।
तिमी।
जस्तो अब बुवा मम्मीहरूले पनि छोरीलाई तिमी अथवा छोरीले पनि बाबालाई तिमी, त्यो खालको होइन।
त्यही हो, सबैलाई तिमी भनेर बोल्ने।
अब यो बसाइमा हामी एउटा गीत फेरि सुनौँ। लोकगीत छोडेर अरू कुनै अहिले चर्चामा रहेका गीतहरू भन्न सक्नुहुन्छ?
अहिले चर्चामा रहेका गीतहरू अब त्यही चर्चामा रहेको
कुनै पनि यस्तो गर्नुहोस् नभए तपाईँलाई कुनै एउटा आउने खालको गाइरहनु मन लाग्ने त्यो गीत
अब गाइरहन त जुन पनि गाइरहन मन लाग्छ, तर गाउँ यो क्यामेराको अगाडि गीतै आउँदैन क्या, त्यही भएर।
यसो गर्नुहोस् त, यो क्यामेरालाई पछाडि पारेर यता फर्केर गाउनुहुन्छ।
ल, कुन गीत गाइदिने?
पानको पात जान्नुभयो?
पानको पात आउँदैन, पानको पात मलाई
अनि बल्ल पर निर्मया माकुरी जालै,
आउँदैन। यो पनि आउँछ आउन त, तर गाउन चाहिँ आउँदैन, सुनेछु।
रातो टिका निधारमा।
र त्यति अलिकति आउँछ।
फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक धेरै नै चलाउँछु।
झुन्डिनुहुन्छ भनेपछि यसको मतलब एउटा चलाउने हुन्छ, एउटा झुन्डिने झ्याम्मिने
अँ अँ जस्तै बोल्नमा चाहिँ होइन, तर अब त्यसमा के के आउँछ लाइक कमेन्टहरू गर्ने, सेयर गर्छु।
गरिराख्नुहुन्छ। हाम्रो फरक सन्देशलाई पनि लाइक कमेन्ट गरिदिनु है।
ल ल।
कहिले गर्नुहुन्छ बेलुका?
आज बेलुका युट्युबमा हाल्नुहुन्छ होला नि?
युट्युबमा फेसबुकमा नि फरक सन्देश छ।
ल ल, फेसबुकमा हाल्नुभयो भने गरिहाल्छु।
ल ल गरिहाल्नु है।
ल।
अनि तपाईँको अर्को जस्तो टिकटकहरू बनाउने यताउति त्यस्तो केही छ तपाईँको अरू?
टिकटक चाहिँ बनाएको चाहिँ छैन, बल्ल बल्ल हेर्न चाहिँ धेरै हेर्छु, हेरेर अब कुनैमा एकदम रुन मन लाग्ने है, कुनैमा एकदम हाँस्न मन लाग्ने, त्यस्तो टाइपकाहरू।
कतिचोटि रुनु भएको टिकटक हेरेर?
खै अब त्यस्तो अब कसैको हातहरू भाँचिएको त्यो त्यस्तो त्यस्तो हेर्दा चाहिँ रोछु म धेरै नै, यस्ता दुःखका टिकटकहरू हेर्दा क्या, अनि त्यस्तो त्यस्तोमा रोएको छु। हाँस्नेमा चाहिँ अब धेरै हाँस्ने हुन्छ, अब केटीहरूले पनि त्यस्तै एक्टिङ गर्छ, केटाहरूले पनि त्यस्तै एक्टिङ गर्छ, त्यही भएर।
भनेपछि तपाईँ चाहिँ टिकटक हेर्ने, त्यहाँको चाहिँ तपाईँको एक्टिङलाई मनन गर्ने त्यस्तो चाहिँ गरिराख्नुहुन्छ।
अलिअलि, त्यति धेरै होइन।
अबको योजना चाहिँ के छ?
हजुर,
अबको योजना चाहिँ के छ तपाईँको?
अबको योजना चाहिँ त्यही हो, अब गीत सङ्गीतमै लाग्ने।
गीत सङ्गीतमै लाग्ने,
अब त्यही सायद अब आफूलाई सपोर्ट दिने मान्छे नभएर नि होला होइन।
बिहा चाहिँ गर्नुहुन्न रहेछ, अनि सपोर्ट कसले दिन्छ?
होइन, बिहा गरेर बुढाले मात्र सपोर्ट दिने कुरा होइन नि, बुढाले त झन् उल्टै रुवाएर छोड्नुहुन्छ होइन।
बोयफ्रेन्ड बनायो भने सपोर्ट गर्ला।
ए बोयफ्रेन्डको त कुरै नगर्नु,
पहिल्यै एकदम हार खाइसक्यो।
हार खाइसक्यो भन्दा नि अरूलाई देखेर पनि हार खाने हुन्छ नि।
अनि तपाईँ सपोर्ट चाहियो भन्नुहुन्छ, अनि सपोर्टको माध्यम चाहिँ के त?
आफ्नो सपोर्ट भनेको बोयफ्रेन्ड र बुढामा मात्र होइन नि, अब जस्तै हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ, बाहिरको मान्छेहरूले पनि, अब बुवा मम्मीले, फ्यामिलीले हो, हजुरहरूले सपोर्ट गर्नुभयो, आज यहाँसम्म आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
जस्तो हामीले त सपोर्ट गरिरहेछौँ नि, तपाईँको भिडियो बनाइदियौँ, अब राखिदिन्छौँ।
अनि दाइलाई पनि।
अब हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ अथवा यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको कुनै त्यस्तो छ?
एउटा मनोज मगर दाइको, मनोज थापा मगर दाइको गीत तिमी तारेभिर भन्ने गीत गाउँछु, एकदम मनपर्छ मलाई।
हुन्छ
तिमी तारेभिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। विषालु आँखा बगाउँछ छहरा, तिमीमै म लहराउँछु तिमी सहारा। यति नै हो।
हुन्छ, हामी पनि यो ताराभिरबाट छुट्टिन्छौँ।
कस्तो एकदमै नर्भस।
नमस्कार।
नमस्कार।